हेलो साथीहरु, नमस्कार, स्वागत छ। आजको भिडियो हाम्रो फोटोसप सिकाइको भाग 21 को भिडियो हो। आजको भिडियोमा हामी फोटोसप सिकाइको एउटा अनौठो टुल्स, जुन टुल्स मलाई लाग्छ तपाईले आजसम्म प्रयोग गर्नुभएको छैन होला है, कमै मान्छेले प्रयोग गर्ने टुल्स तर एकदमै काम लाग्ने टुल्स, त्यस टुल्सको विषयमा हामी आजको भिडियोमा छलफल गर्दैछौँ र मलाई विश्वास छ आजको भिडियो तपाईको लागि थप सिक्नु भएको भन्दा केही नयाँ कुरा सिक्नमा चाहिँ हेल्प हुनेछ। म तपाईलाई यहाँनिरबाट आजको भिडियोमा हामीसँग रहेको फोटोसपमा यो नोट्स टुल, त्यसपछि अडियो एनोटेसन टुल, यो दुईवटा टुल्सको विषयमा रहेर है म छलफल गर्नेछु। के हुन्, कसरी काम गर्ने भन्ने कुराहरू हामी प्र्याक्टिकल सहित गर्छौँ। जस्तो पहिला बुझौँ, नोट्स टुल भनेको हामीले कुनै पनि फोटोमा हामीले जस्तो कम्प्लेन गर्नु पर्यो अथवा यो फोटोमा यस्तो राख्दाखेरि चाहिँ राम्रो देखिन्छ अथवा यहाँनिर यो तरिकाले राख्नु भनेर कुनै एउटा नोटहरू लेखेर दिनु पर्यो, नोटहरू बुझाउनु पर्यो अथवा हामीले कसैलाई केही कुरा कुनै फोटोमा यसरी करेक्सन गर्नु भनेर त्यो पार्ट पार्टमा नोटहरू लेख्नु पर्यो भने यो नोट्स टुलले काम गर्छ। यस्तै हामीले जुन सुझाव दिने कुरामा, केही कुरा भन्ने कुरामा हामीले टाइपमा नगरेर भोइस मार्फत भन्यौँ भने पनि हामीले गर्न सक्छौँ। त्यसको लागि हामीले अडियो टुल्सको प्रयोग गर्ने हो। अब हामीलाई अझै क्लियर हुनको लागि मैले तपाईँलाई प्र्याक्टिकली लानु जरुरत छ। त्यस कारणले गर्दा म तपाईँलाई एउटा फोटो यहाँनिरबाट ओपन गर्छु। त्यो फोटो ओपन गरेर म तपाईँलाई त्यही फोटोमा प्र्याक्टिकल गरेर देखाउने छु। तपाईँलाई त्यसपछि क्लियर भइहाल्छ। हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। जस्तो मैले यहाँनिरबाट एउटा जस्ट इक्जाम्पलको लागि एउटा फोटो ओपन गरेँ। मसँग यो फोटो छ है, मसँग एउटा यो फोटो छ। यो फोटो अब म त्यस्तो धेरै कम्प्लेन त यसमा केही लेख्दिनँ, तपाईँलाई मैले जस्ट आइडिया मात्रै सिकाउने हो, तपाईँले आफ्नो तरिकाले लेख्नु होला। तर कसरी लेख्न सक्छौँ भने जस्ट मैले यहाँबाट गएर नोट्स टुलमा क्लिक गरेँ। मलाई यो फोटोको यो पार्टतिर केही कुरा लेख्नु छ भने जस्ट यहाँ क्लिक गरिदिने। यहाँ क्लिक गरिदिने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ एउटा लेख्नको लागि एउटा नोट खुल्नेछ। अब हामीले यहाँ जस्ट यसरी टाइप गऱ्यौँ भने के हुन्छ, यसरी टाइप गऱ्यौँ भने त्यो के हुन्छ त लेख्ने ठाउँ बन्छ। जस्तो this video is, ल मैले जस्ट इक्जाम्पलको लागि अब very good, thank you for your dot dot dot, तपाईँले जे लेख्दा पनि, जस्तो मैले यति लेखेँ। अब हामीले के गर्न सक्यौँ, त्यो नोट्सको त्यो अब नोट्स भयो। अब मेरो दुईटा नोट्स भयो, तिनवटा नोट्स हुन्छ। अब यो नोट्स अब हामीले डिलिट गर्नुपर्दा, एउटा नोट यहाँ लेखेँ मैले, अब डिलिट गर्नुपर्दा हामीलाई यहाँनिरबाट एउटा हिस्ट्री भन्ने प्यानलको आवश्यक पर्छ। त्यो प्यानल हामीसँग यहाँ छैन। त्यसको लागि म विन्डोजमा जान्छु, तल यहाँ हिस्टोरी भन्ने प्यानलमा क्लिक गर्छु। त्यो गर्ने बित्तिकै हाम्रो यहाँ हिस्टोरी भन्ने प्यानल आउँछ। त्यसपछि यहाँबाट हामीले त्यो चुज गरेर है यहाँ देख्न सक्नुहुन्छ न्यू नोट भनेको छ, यसलाई डिलिट गरिदिन्छु। यस अर्को न्यू नोटलाई पनि मैले के गरिदिन्छु, डिलिटमा क्लिक गरिदिन्छु, यसमा क्लिक गरिदिन्छु हो। अब नयाँ लेयर हामीले यहाँबाट थप्नु पऱ्यो भने जस्ट क्लिक मात्रै गर्ने हो। अब मलाई यति नै लेख्ने हो, अरू केही लेख्नु छैन। नोटमा मैले यति नै लेख्न चाहन्छु भने यो मेरो नोटमा बस्यो। अब कोही मान्छेले हामीलाई कोही मान्छेले ठ्याक्कै यो नोट हेरेर भिडियोमा के लेखेको छ यहाँनिरबाट जे पनि हामीले यहाँ लेख्न मिल्छ। त्यो भनेपछि भिडियो अथवा यो हेरेर के गर्न सक्छ, उसले करेक्सन गर्न सक्छ। अझै योभन्दा राम्रो काम अथवा राम्रो तरिकाले हामी यसलाई मैले पनि डिलिट गरेँ। यसलाई हामीले भोइस मार्फत गऱ्यौँ भने चाहिँ अझ राम्रो सुनिन्छ अथवा अझ प्रोफेसनल देखिन्छ। जस्तो त्यसको लागि हामीले अडियो टुल्स मैले सिलेक्ट गरेँ। यस्तै गरी यहाँनिरबाट एउटा कुनै पनि फोटोको ठाउँमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ है, अडियो एनिमेसन भनेर यहाँनिरबाट देखाउनेछ। यतापट्टि स्टार्ट रहेको छ, यहाँ स्टार्ट रहेको छ, तल स्टप र यहाँनिरबाट क्यान्सल रहेको छ। जब म यो स्टार्टमा क्लिक गर्छु त्यसपछि मेरो रेकर्डिङ स्टार्ट हुन थाल्छ र स्टप गरेपछि मेरो रेकर्डिङ स्टार्ट हुन्छ। म तपाईँलाई के कुरा यो स्टार्ट गरेर पनि भनेर सुनाउनेछु, तपाईँलाई अझै प्र्याक्टिस होस्, अझै तपाईँले क्लियर बुझ्नुहोस् भन्ने उद्देश्यले एकछिन ध्यान दिनु होला। म तपाईँलाई केही कुरा भन्दैछु। साथीहरू, हाम्रो फोटोसप सिकाइको भिडियो तपाईँलाई कस्तो लाग्दैछ? भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो मेरो उद्देश्य, यो मेरो कम्प्युटर च्यानलको उद्देश्य तपाईहरुलाई कम्प्युटर शिक्षा सजिलैसँगले दिनु हो है। त्यस कारणले गर्दाखेरि यदि कम्प्युटर सिक्न चाहनुहुन्छ, तपाईले फोटोसप सिक्न चाहनुहुन्छ अथवा धेरै कुरा सिक्न चाहनुहुन्छ भने यस च्यानलमा तपाई जोडिनु होला। Thank you. अब मैले स्टप गरिदिएँ। स्टप गरिदिने बित्तिकै तपाईले यहाँनिरबाट देख्न सक्नुहुन्छ, यहाँनिरबाट के आएको छ, एउटा साउन्डको आइकन आएको छ है। अब यो साउन्डको आइकन आयो। अब यसलाई हामीले सुन्नको लागि यसमा लगेर हामीले डबल क्लिक गर्नुपर्ने हुन्छ। मैले डबल क्लिक गरेर तपाईलाई अघि बोलेको, मैले जुन बोलेको थिएँ त्यो तपाईलाई सुनाउन चाहन्छु।
हाम्रो फोटोसप सिकाइको भिडियो तपाईलाई कस्तो लाग्दैछ? भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो मेरो उद्देश्य।
देख्न सक्नुहुन्छ। यसरी मैले जस्ट इक्जाम्पलले तपाईलाई एउटा जस्ट मैले केही कुरा भने, तपाईले आफ्नो तरिकाले यो फोटोमा यसरी मिलाउनुहोस्, यसरी गर्नुहोस्, यसरी गर्दा अझ बेस्ट देखिन्छ भनेर तपाईले के गर्न सक्नुहुन्छ, अब भोइस मार्फत पनि कसैलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने जुन पनि हामीले फाइल बनाइसकेपछि सेभ गर्छौँ, त्यो सेभ गर्दा हाम्रो फाइल चाहिँ PSD मा नै सेभ भएको हुनुपर्छ। तपाईले JPG, PSD, JPG, PDF हैन, PNG कुनै पनि एक्सटेन्सनमा कुनै पनि फर्मेटमा चाहिँ सेभ गरेर हुँदैन। हामीले यो भोइस मेसेजहरू, त्यसपछि गएर नोट्सहरू हामीले काममा ल्याउनको लागि, त्यसको प्रयोगमा ल्याउनको लागि हामीले डकुमेन्टहरू, कुनै पनि डाटाहरू चाहिँ हामीले PSD मा नै सेभ गरेको हुनुपर्छ, फोटोसपकै फाइलमा सेभ गरेको हुनुपर्छ, अनि मात्रै तपाईँको यो भोइस टुलले काम गर्ने हुन्छ। अब यो तपाईँले डिलिट गर्नु पर्यो भने यतापट्टि हिस्टोरी, मैले अघि पनि भने हामीले यो विन्डोजमा पाउँछौँ हिस्ट्री भन्ने टुल। यो टुल्स लगाइसकेपछि यहाँ डिलिट भन्ने अप्सन छ, यसमा गएर यस गरिदिउँ भने यो डिलिट भएर गइहाल्नेछ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मलाई आशा छ तपाईँले पक्कै पनि बुझ्नुभयो र सदा जाने भन्दा केही फरक कुरा जान्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र आजको भिडियो फोटोसप सिकाइको भाग 21 को भिडियो तपाईलाई पक्कै पनि फलदायक हुनेछ र भएको छ भन्ने आश लिँदै म तपाईलाई अर्को भिडियोमा भेट्नेछु। भिडियोहरूलाई साथीमाझ सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई एभ्रिवान।